सबैलाई नमस्ते and good morning. Once more, नमस्ते and good morning. Thank you. Sagarmatha teens क्लबले आयोजना गरेको पहिलो कार्यक्रम वाद विवाद र हाम्रो सगरमाथा टिन्स क्लबको उद्देश्य नि म अघि बढ्छु, you can see in board है। अनि हाम्रो ब्याकबोन मोडल कलेज प्लस स्कुल। र म अगाडि अब हाम्रो कार्यक्रम अगाडि बढाउन चाहन्छु। र सुरुमा म अतिथिबाट गएँ। Sagarmatha Teens Club of अध्यक्ष संयोग शाक्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहण गर्दै गएँ प्रमुख अतिथितर्फ। हाम्रो कलेज र स्कुलको डाइरेक्टर, फाइनेन्सियल एन्ड प्लानिङ डाइरेक्टरज्यू सीताराम ओझाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अलिक ताली पुगेन जस्तो छ है। र यसै गरी हाम्रो शिक्षक नायक भने चाहिँ हाम्रो क्लब कोअर्डिनेटर पवन सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्ने क्रममा हाम्रो निर्णायक मण्डलतिर जाउँ। पुण्य प्रसाद घिमिरे सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सन्ध्या खड्का, त्यसै गरी प्रेम राज शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य उपस्थित शिक्षकहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा हाम्रो स्कुल प्रिन्सिपल केशव राई सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय चालक र उहाँलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। उहाँको हेन्सन श्रेष्ठ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो सगरमाथा टिन्स क्लबको अध्यक्ष संयम शाक्य, उपाध्यक्ष दिशिका थापा र दिपेश भट्ट। र हाम्रो सगरमाथा टिन्स क्लबको सचिव राजेश बस्नेत, कोषाध्यक्ष सन्ध्या गुरुङ, र हाम्रो अन्य सदस्यहरू कृतिमा खतिवडा, सजना दङ्वाल। यसै गरी म राहुल चौधरी, निरञ्जन अधिकारी, रोमा मगर, जेसिका श्रेष्ठ, निरज श्रेष्ठ, Number 11, you can go back. र अब वाद विवाद कार्यक्रममा हामी अघि बढ्छौँ। त्योभन्दा अघि हामी रुल्सप्रति जान्छौँ। हाम्रो रुल्स पढिदिनु हुन र भनिदिनु हुन निर्णायक मण्डलबाटै म बोलाउन चाहन्छु। पुण्य प्रसाद घिमिरे सरलाई म हाम्रो रुल्स भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम क्लोज छ। यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, अतिथिगण, निर्णायक साथीहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज मोरङ मोडल स्कुल तथा मोरङ मोडल कलेजमा स्थापना गरेको, भर्खरै मात्र स्थापना गरेको सगरमाथा टिन्स क्लबले वाद विवाद कार्यक्रमको आयोजना गरेको छ। यस वाद विवाद कार्यक्रममा सहभागीहरूले पालना गर्नुपर्ने नियमहरूको बारेमा म केही कुरा बताउन गइरहेको छु। अगाडि ब्यानर लेखिएको छ, म अघि बढ्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै शान्त अवस्थामा रहिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। म अघि बढ्छु, तब मात्र बढ्छु जब म कुनै पनि कुरामा लागिसकेपछि त्यसमा मन दिन्छु। मन दिइसकेपछि अवश्य नै म अगाडि बढ्न सक्छु। यदि मन छैन भने, ध्यान छैन भने कहिल्यै पनि हामी कोही पनि अगाडि बढ्न सक्दैनौँ। त्यसैले यस कुरामा हामीले हाम्रो अगाडिको स्लोगनलाई आत्मसात गरेर हामीले मनमा राखेर आजदेखि नै हामीले आफूमा परिवर्तन ल्याउन सक्यौँ भने पक्कै पनि हामीले केही न केही गर्न सक्छौँ। यो हाम्रो लागि हो, यो केवल मोरङ मोडलको लागि मात्र होइन, प्रत्येक नेपालीहरूको लागि हो, प्रत्येक टिन्सहरूको लागि हो। र सबैभन्दा पहिले हामीले आफूलाई आफ्नो स्थानमा राख्न सक्नुपर्छ र मात्र हामी अगाडि बढ्न सक्छौँ। अगाडि बढ्नका लागि आफू संयमित रहन सक्नुपर्छ। जो संयमित रहन्छ त्यही नै अगाडि बढ्न सक्छ। त्यसैले लागेको काममा हामी तदारुकताका साथ लाग्नुपर्छ, मन, वचन र कर्मले लाग्नुपर्छ। अवश्य नै हामी गन्तव्यमा पुग्न सक्छौँ। म धेरै कुरा भन्न चाहन्न, सामान्य नियमहरू मात्र भन्न चाहन्छु। र सबभन्दा पहिले आजको वाद विवाद प्रतियोगितामा सहभागीहरूका लागि समय 4 मिनटको रहेको छ। 4 मिनट समय मध्ये 3 मिनट वक्ताले बोलिसकेपछि साङ्केतिक घन्टी, वार्निङ बेल, एक घन्टी बज्नेछ र 4 मिनटको समय सकिसकेपछि तीन पटक घन्टी बज्नेछ। वक्ताले आफ्नो भनाइ रोक्नुपर्नेछ। कुनै पनि जाति, वर्ग, समुदाय, धर्म, सम्प्रदायप्रति भेदभाव हुने खालको, आक्षेप लगाउने खालको र विद्वेष फैलाउने खालको भावना प्रस्तुत गर्न पाइने छैन। विपक्षीका तर्कहरूको खण्डन गर्दा शिष्ट र सभ्य भाषामा खण्डन गर्नुपर्नेछ। विद्यार्थीहरूलाई लाग्छ, वक्ताहरूलाई लाग्छ, आफू बोल्दाखेरि पक्कै पनि राम्रो बोले त्यही महसुस हुन्छ, तर यहाँ अगाडि तपाईँहरूले नै हामीलाई निर्णायक राख्नुभएको छ। निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। धन्यवाद।
आदरणीय सभाध्यक्षज्यू, निर्णायक मण्डल, गुरुवर्ग र मेरा प्यारा साथीहरू, आजको यस वाद विवाद प्रतियोगितामा हाम्रो विद्यालय आयोजना हुन गइरहेको वाद विवाद प्रतियोगितामा म धनभन्दा विद्या ठुलो भन्ने विषयको पक्षमा बोल्न गइरहेको छु। धनभन्दा विद्या ठुलो। विद्या भनेको ज्ञान हो। विद्या कुनै पनि मानिसलाई नभई नहुने चिज हो। विद्या भएका मानिस असल व्यक्ति हुनुहुन्छ। भनिन्छ नि, जुन मानिसहरूसँग विद्या हुँदैन, त्यो मान्छे पशुका रूप हुनुहुन्छ। झन् यो हामी शिक्षित हुन जरुरी छ। झन् यो 21औँ शताब्दीमा त झन् गाह्रो छ। यदि कुनै पनि व्यक्ति अथवा मानिस शिक्षित छैन भने उसलाई बाँच्न गाह्रो पर्छ। ऊ आफ्नो जिन्दगीमा सफल हुन पाउँदैन। हामी शिक्षित हुन जरुरी छ। हामी शिक्षित भयो भने आफ्नो जिन्दगीमा सफलता पाउँछौँ। ज्ञानले धन कमाउन सकिन्छ। यदि कुनै व्यक्तिसँग असाध्यै धेरै धन छ, तर उसँग ज्ञान भन्ने अलिकति पनि छैन भने उसले आफ्नो जिन्दगीमा सफलता पाउन सक्दैन। ऊ आफ्नो जिन्दगीमा कहिले सफल हुन सक्दैन। उसले चाहेको सपना उसले आफ्नो पुरा गर्न सक्दैन। धनभन्दा विद्या कैयौँ गुणा ठुलो हो। यदि हामीले ज्ञान पायौँ भने हामी धेरै मान्छेहरूको जित्न सक्छौँ। पैसा रूपी धन नभएको कारणले जुन मानिसहरूसँग असाध्यै धेरै धन हुन्छ, उनीहरू कहिले पनि सुखमा बस्न सक्दैनन्। उनीहरूले आफ्ना जहिले मित्रहरूलाई शङ्का गर्ने गर्दछन्। उनीहरूले आफ्नो मित्र, आफ्नो आफन्तहरूलाई जहिले शङ्कात्मक नजरले हेर्ने गर्दछन्। मेरो पछि अब जो कोही बोल्ने हुन्छ, तपाईँ विद्याभन्दा धन ठुलो भन्दै हुनुहुन्छ। यदि तपाईँलाई धन ठुलो लाग्छ भने तपाईँ यो हाम्रो विद्यालयमा आएर वाद विवादमा विद्याभन्दा धन ठुलो भन्नुहुन्छ। यदि तपाईँलाई धन ठुलो लाग्छ भने तपाईँ यो हाम्रो विद्यालयमा आएर किन धन ठुलो भन्दै हुनुहुन्छ? तपाईँ यो विद्यालयमा किन आउनुभएको? अवश्य शिक्षा प्राप्त गर्न। यदि तपाईँले शिक्षा प्राप्त गर्न आउनुहुन्छ भने, तपाईँलाई धन ठुलो लाग्छ भने यो विद्यालयबाट बाहिर जाँदा हुन्छ। हजुरले धन कमाएर अरूको मन जित्न सक्नुहुन्छ। तर हामी विद्यालयका मानिसहरू जहिले ज्ञानले नै अरूको मन जित्न सक्छौँ। विद्या भनेको रूपी धन हो, जुनलाई केही डर हुँदैन, उनीहरू विद्या भएका मानिसहरू निडर भएर हिँड्ने गर्दछन्। विद्या भएका मानिस जहिले असल हुन्छ, उनीहरूले जहिले अरूको माया पाउने गर्दछन्। विद्यालाई कुनै पनि चिजले खरिद गर्न सकिँदैन। विद्या भनेको यस्तो चिज हो, जति पैसा दिए पनि विद्यालाई खरिद गर्न सकिँदैन। विद्यालय एउटा मन्दिर जस्तो हो, जुनमा हामीले एकदम अनुशासित भएर बस्नुपर्छ। विद्यालयमा हामीले अनुशासित भएर बस्नुपर्छ। त्यहाँ विद्यालयमा शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, हाम्रो प्रधान अध्यापकहरू हुनुहुन्छ। हामी शिक्षक शिक्षिकालाई हामीले आदर गर्नुपर्छ। हामीले शिक्षक शिक्षिकाहरूले भनेको कुरा मान्नुपर्छ। सानैदेखि हामीहरू विद्यालयमा हुर्केर आएका हौँ। हाम्रो आमा बुबाहरूले ठुलो सपना सोचेर हामीलाई विद्यालयमा पढाएका हुन्। हामीले राम्ररी ज्ञान पायौँ भने विद्यालयबाट हामी अहिले संसारको पहिलो व्यक्ति हुन सक्छौँ। कतिपय मानिसहरू ज्ञान नभएका कारणले आफ्ना पुर्खाहरूको सम्पत्ति खर्च गरेर अहिले भिखारीको जिन्दगी जिउन बाध्य हुनुपर्छ भने अर्कोतर्फ कतिपय मानिसहरू ज्ञानको माध्यमबाट अहिले संसारका धनी व्यक्ति भएका छन्। बिल गेट्स किसानका छोरा हुन्। बिल गेट्स ज्ञानको माध्यमबाट अहिले संसारका दोस्रो धनी देश भनेर हामी चिन्छौँ। उनी एक किसानका छोरा हुन् र उनी एक ज्ञानको माध्यमबाट अहिले संसारका दोस्रो धनी व्यक्ति भएको छ। धन्यवाद।
निमासङ तामाङलाई पनि वेलकम गरिदिन न हार्दिक अनुरोध गर्दछु। सबैहरूले जोरदार ताली। ताली पुगेन, ताली पुगेन।
फुलका हामी एउटै माला नेपाली। नमस्ते यहाँ हजुर सबैहरूलाई। आदरणीय सभाध्यक्ष, अतिथिगणहरू, निर्णायक मण्डल तथा मेरा प्यारा सहपाठी साथीहरू, आजको यस वाद विवाद प्रतियोगितामा म धनभन्दा शिक्षा ठुलो भन्ने विषयको विपक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। आजको विषय धनभन्दा विद्या ठुलो हो। हात्ती नपढेर ठुलो भएको होइन, कमला नपढेर सानो भएको होइन। हो, विद्या हामीलाई जरुरी छ। हो, विद्या हामीलाई जरुरी छ, तर विद्याको लागि हामीले धन खर्च गर्नुपर्छ। हामी यहाँ विद्या लिँदैछौँ किनकि पछि भविष्यमा हामी धन कमाउनकै लागि नै विद्या लिएको हो। त्यसैले हामी विद्या बिनाको जीवन कल्पना पनि गर्न सक्दैनौँ, किनकि हामीलाई जिउनको लागि बाँस, गाँस र कपासको इत्यादि धनबाट मात्र सम्भव हुन्छ। आज तपाईँहरू यहाँ जुन ठाउँमा हुनुहुन्छ, जुन लुगा लगाइराख्नु भएको छ, त्यो धनबाट मात्र खरिद गरिएको हो। त्यसैले म पुष्टि गर्न चाहन्छु कि धनभन्दा शिक्षा ठुलो होइन, शिक्षाभन्दा धन ठुलो हो। त्यसकारण आज म यो विषयमा सबैलाई पुष्टि गराइदिन्छु। यसकारण आज विद्याभन्दा धन ठुलो हो। विद्या बिना कुनै पनि मानिस ठुलो बन्न सक्दैन, त्यो पुष्टि हुन सक्छ। तर धन बिना कुनै पनि मानिसको बास हुँदैन। म मान्छु कि विद्याले विद्वान बनाउँछ, तर त्यो विद्वानलाई हामीले त्यो धनले खरिद गर्न सक्छौँ। यदि हामीसँग धेरै धन छ भने हामी जुनै पनि देशमा घुम्न डुल्न वा सक्छौँ। यदि हामीसँग धन छैन भने हामी यहाँ घरमा उथारो बसेर बस्नुपर्छ। मेरो आदरणीय मित्रले भन्नुभयो, धन गायब हुन सक्छ, तर विद्या जति भन्यो त्यति नै पुष्टि हुन्छ। तर यस्तो होइन, जति धन कमायो त्यति नै बढ्दै जान्छ। त्यो कसैलाई बाँड्ने वा त्यो दिने होइन। बिल गेट्स जस्ता महान व्यक्तिहरू आफ्ना बुवाको कर्म त गरे गरे, तर अर्काको कर्म पनि गर्न आँटेका छन्। उनीहरू आफ्ना धनको बाँडेर अरूलाई जिउन सफल गराएका छन्। मेरो आदरणीय मित्र, मेरो पूर्ववक्ता मित्रले भन्नुभयो कि उनीहरू आफ्नो कमाइले होइन, उनीहरू आफ्नो विद्याले ठुलो भएका हुन्। तर म यस्तो कुरा मान्दिनँ। धनभन्दा विद्या ठुलो हो भनेर उनीहरूले पुष्टि गर्नुभयो, तर म विद्याभन्दा धन ठुलो हो पुष्टि गर्न चाहन्छु। यसकारण विद्याले आफ्नो कमाइ गर्छ, तर कमाइ अझ हाम्रो देशमा अहिले यो विकसित भएको छैन। हाम्रो शौचालय छिर्न पनि हामीलाई पैसा चाहिन्छ भन्दै यतिमा म आफ्नो तर्कहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनीलाई। यसै गरी म पक्षबाट बोलाउन गइरहेको छु तेस्रो हाम्रो प्रतियोगी प्रज्वल मैनाली। प्लिज।
आदरणीय सभापतिज्यू, अतिथिवर्गहरू तथा मेरा गुरुहरू तथा मेरा प्यारा प्यारा साथीहरूमा मेरो नमस्कार। आजको यस दिन यस मोरा मोडल स्कुलको टिन्स क्लबले गरेको यो वाद विवाद प्रतियोगिताको आयोजनमा म धनभन्दा विद्या ठुलो भन्ने पक्षबाट बोल्न गइरहेको छु। र सुरुमा हेरौँ विद्यातिर। आजसम्म विज्ञानले गरेको तरक्कीमा सबैभन्दा ठुलो हात शिक्षाकै छ। शिक्षा सबैभन्दा ठुलो धन हो। धनले धेरै थोक किन्न सक्छ, तर शिक्षा आफ्नो जिन्दगीलाई खुसी पार्न सक्दैन। यहाँ त बिल गेट्सले पनि भनेका थिए, ऊ खुसी छैन भनेर। उसले भनेका थिए, उसलाई धनको कमी छ, ऊ चाहिँ दोस्रो धनी भए पनि। अनि अर्को हेरौँ हेल्थतिर। हेल्थमा भनेको शिक्षाले गर्ने काम भनेको धेरै छ। त्यहाँनिर भनेको शिक्षाले गरेको धेरै मान्छेहरूले अहिले क्यान्सर, एड्स जस्तो बिमारीलाई पनि शिक्षाले खोज्दैछ। अनि अब शिक्षा, मेरो पूर्ववक्ता मित्रले धनभन्दा विद्या ठुलो भन्नुभएको थियो। निदाएको मान्छेलाई उठाउन सजिलो छ, तर निदाएको नाटक गरेको मान्छेलाई उठाउन गाह्रो छ। उहाँले धन ठुलो भन्नुभएको थियो, तर के उहाँ धन खर्चिएर झन् यहाँ आएर पढ्नुहुन्छ? के को शिक्षा कमाउनको लागि? उहाँ आफ्नो जिन्दगी खुसियाल पार्नको लागि शिक्षा कमाउँदै हुनुहुन्छ। अनि उहाँ काम गर्नुहोस्, बाहिर जानुहोस्, केही काम गर्नुहोस्, बाहिर जानुहोस्, धन कमाउनुहोस्। के उहाँको कुरामा केही सत्यता छ? धन भनेको मान्छेलाई जसले पनि चोर्न सक्छ। गोजीमा हालेर हिँड्दाखेरि जहिले डर रहन्छ कि धन चोरी हुन सक्छ भनेर। तर धनलाई होइन, तर विद्या सबैभन्दा ठुलो चिज हो भन्ने म मान्छु। धनलाई, विद्यालाई।
धन्यवाद प्रज्वल भाइ। यसै गरी म विपक्षबाट बोलिदिनु हुन मनिषा बस्नेतज्यूलाई।
यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायक मण्डलज्यू, आदरणीय शिक्षक शिक्षिकाहरू लगायत प्रतियोगी र अन्य महानुभावहरू, मेरो नाम मनिषा बस्नेत। सबैजनालाई मेरो हार्दिक नमस्कार। म मोरङ मोडल आवासीय माध्यमिक विद्यालयबाट कक्षा 9 अध्ययनरत छात्रा र आज म यस मञ्चमा धनभन्दा शिक्षा ठुलो हो भन्ने विषयको बारेमा विपक्षमा केही आफ्ना तर्कहरू राख्न गइरहेकी छु। धन भनेको यस्तो चिज हो जसले मानिसको अन्धकार जीवनलाई पनि सहज बनाइदिन्छ। आज बिल गेट्स संसारकै सबैभन्दा धनी व्यक्ति, आज उनी विश्वभरि प्रसिद्ध छन्। आज उनको धनकै कारणले गर्दाखेरि आज उनी विश्वभरि प्रसिद्ध भएका हुन्। महोदयज्यू, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, के हात्ती पढेर ठुलो भएको हो र? के तपाईँहरूसँग यस प्रश्नको जवाफ छ? पक्कै पनि छैन होला। साथीभाइहरू, म तपाईँहरूलाई पनि यसै प्रश्न गर्न चाहन्छु। तपाईँहरूसँग पनि यस प्रश्नको कुनै जवाफ छैन होला। आज हाम्रो देश नेपालमा एउटा धनी व्यक्ति लड्यो भने त्यस मान्छेलाई उठाउन आउने लाखौँ नेपालीहरू हुन्छन्। तर त्यही ठाउँमा एउटा गरिब व्यक्ति लडेर घाइते भएर मर्न लागेको छ भने पनि त्यस मानिसलाई उठाउन आउने कोही पनि हुँदैन। आज हाम्रो देश नेपालमा 40% भन्दा पनि बढी शिक्षित मानिसहरू छन्, तर खोइ त हाम्रो देश नेपाल विकास भएको? अमेरिका, अस्ट्रेलिया, युरोप, जापान जस्ता देशहरू अहिले विकास भइसकेका छन्। त्यो के को कारण हो? त्यो धनको कारण होइन र? आज एमबिबिएस गरेका मानिसहरूलाई रोजगार पाउन यति धेरै गाह्रो छ, तर त्यही ठाउँमा एउटा धनी व्यक्ति जसले +2 पनि राम्रोसँग पास गरेको हुँदैन, त्यस मान्छेलाई रोजगार पाउन एकदमै सजिलो छ। यदि शिक्षा नै ठुलो थियो भने किन हरेक दिन एमबिबिएस गरेका मानिसहरू आफ्ना हातमा सर्टिफिकेट लिएर यताउता भौतारी, किन हरेक दिन 1500 भन्दा पनि बढी शिक्षित युवाहरू विदेशतिर लागिरहेका छन्? यदि शिक्षा नै ठुलो थियो भने किन हरेक दिन शिक्षित युवाहरू धनको खोजीमा विदेशतिर लागिरहेका छन्? अब त्यसैले हामीले हाम्रो सोचलाई बदलिनुपर्छ। त्यसैले शिक्षाभन्दा धन ठुलो हो भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु।
श्रद्धेय सभापतिज्यू, निर्णायक मण्डल र मेरा प्यारा साथीहरू, आज म यो वादविवाद प्रतियोगितामा धनभन्दा विद्या ठुलो भन्ने पक्षबाट बोल्दैछु। धन भनेको कयौँ गुणा ठुलो, विद्याबाट कयौँ गुणा ठुलो छ। धन भनेको अमूल्य हो, तर शिक्षा असीमित छ र शिक्षा बिना केही हुन सक्दैन। मेरो पूर्ववक्ता मित्रले भन्नुभएको थियो कि हात्ती विद्याले ठुलो भएको होइन भनेर, तर म उहाँलाई नै प्रश्न सोध्न चाहन्छु कि हात्ती चाहिँ के धनले ठुलो भएको हो? अवश्य होइन, तर उहाँ पनि अहिले शिक्षा लिनै आउनुभएको छ। म पनि यहाँ शिक्षा लिनै आएको छु र त्यो भविष्यमा गएर उहाँ धन कमाउनुहुन्छ होला, तर म सामाजिक कामहरूमा सहयोग दिन्छु। उहाँले भन्नुभयो कि नेपालका कति जनताहरू गरिबीले लडिरहेका छन्, त म तिनीहरूलाई सहयोग गर्न चाहन्छु। अनि शिक्षा भनेको यस्तो चिज हो कि जसले चाहिँ उयो के भन्छ, गुणहरू भन्न दिन्छ र आफूलाई बोल्न सिकाउँछ। तर धनले आफूमाथि ईर्ष्या, अहङ्कार, असमानता, लोभीपन जगाउँछ। तर के म उयो के शिक्षा धनभन्दा सानो हो? होइन। मेरो पूर्ववक्ता विद्या असीमित छ, तर धन सीमित छ। धन भनेको यस्तो चिज हो कि जुनले मान्छेमाथि धेर भएपछि, सिद्धिएपछि उसलाई भिखारी बनाएर रोड रोडमा माग्न हिँडाउँछ। तर शिक्षाले आफ्नो तरकिबहरूले धन कमाउन सिकाउँछ। यति विद्या नै महाबल हो, विद्या नै महाधन हो, अमूल्य रत्न विद्याको, लगाउ गहना विद्याको भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
विपक्षबाट म अब बोलाउन गइरहेको छु कक्षा 9 का भाइ भास्कर गौतम, प्लिज मोस्ट welcome.
आदरणीय सभापतिज्यू, एक हातमा कपी र अर्को हातमा कलम लिएर बस्नुभएका दूधको दूध पानीको पानी बस्नुभएका निर्णायक मण्डलज्यूहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा विद्यार्थी साथीभाइहरू र गुरुवर्गहरूमा म मेरो हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। महोदय, आज मिति 2076 साल 5 महिना 26 गते शुक्रबारका दिन श्री मोरङ मोडल आवासीय माध्यमिक विद्यालयमा भइरहेको यस वादविवाद प्रतियोगिताको शीर्षक रहेको छ धनभन्दा विद्या ठुलो। तर म यसको विपक्षबाट विद्याभन्दा धन ठुलो भन्ने तर्कमा म आफ्नो केही पक्ष राख्न चाहन्छु। महोदय, अचम्म भनौँ कि दुःख लाग्छ, अचम्म भनौँ कि देशमा धेरै शिक्षा पाएर विद्वानहरू बस्नुभएका छन्। उहाँहरूले आफ्नो विद्या ग्रहण गरेर केही रोजगार पाउनु भएको छैन। उहाँहरू विद्यालाई होच्याएर धन कमाउनेतर्फ लाग्नु भएको छ। तपाईँहरू सुन्नुहोस्, आज तपाईँहरू यस विद्यालयमा पढ्न आउनुभएको छ, केले पढिरहनु भएको छ? आफ्नो धन खर्च गरेर पढिरहनु भएको छ। तपाईँले लाउनु भएको लुगा, जुत्ता सब धनले आएको हो। धन छ त विद्या छैन, विद्या छ त धन छैन। विद्या सबैले भन्छन् विद्या ठुलो, तर विद्या पनि हामीले पैसाले किनिरहेका छौँ, पैसाले पढिरहेका छौँ। यति भन्दै म आफ्नो तर्कहरू यही राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद भास्कर भाइ। सरी, सरी, सरी। प्रकृति पोखरेललाई जोरदार तालीले स्वागत गरौँ।
नमस्कार सबैलाई, आदरणीय सभाध्यक्षज्यू, सम्मानित गुरु एवं मेरा प्यारा साथीहरू, आजको यस वाद विवाद प्रतियोगितामा म धनभन्दा विद्या ठुलो भन्ने विषयमा बोल्न गइरहेको छु। सबैले भन्छन् कि विद्याभन्दा धन ठुलो हो, तर मलाई लाग्छ कि धनभन्दा विद्या ठुलो हो, किनकि विद्या नभएको मानिसहरू पानी बिनाको माछा जस्तै हुन्छन्। धन भएको मानिसहरू राति मिठो निद्रा सुत्न पाउँदैनन्, किनकि उनीहरूलाई चिन्ता लागिरहेको हुन्छ कि मेरो धन कसैले चोरिदिन्छन् कि कसैले नष्ट गरिदिन्छन् कि भनेर डराइरहेका हुन्छन्। तर विद्या भएको मानिसहरू मिठो निद्रा सुत्न पाउँछन्, किनकि उनीहरूलाई केही डर लाग्दैन, मेरो धन, मेरो विद्या कसैले चोरिदिन्छन्, कसैले नष्ट गरिदिन्छन् भनेर उनीहरूलाई केही डर लागेको हुँदैन। मेरो पूर्ववक्ता साथीहरूले भन्नुभयो विद्याभन्दा धन ठुलो हो, तर तपाईँहरू कसैलाई लाग्छ कि विद्याभन्दा धन ठुलो हो भनेर? तपाईँहरूलाई यदि विद्याभन्दा धन ठुलो लाग्छ भने तपाईँहरू कपी कलम किताब लिएर किन विद्यालय आउनुभएको त? तपाईँहरू गएर कुनै कारखानातिर गएर काम गर्दा भइहाल्यो नि, पैसा कमाउन पाइहाल्नुहुन्छ नि, किन विद्यालय आएर पढ्नुभएको त?
रोहित अग्रवाल।
सबैलाई नमस्ते। सभाध्यक्ष महोदय, प्रमुख अतिथि, निर्णायक मण्डल अनि मेरा प्यारा साथीहरू, आजको यस वाद विवाद प्रतियोगितामा म एक प्रतिस्पर्धाका रूपमा धनभन्दा विद्या ठुलो हो भन्दै विपक्षहरूबाट आफ्नो तर्कहरू प्रस्तुत गर्न चाहन्छु। हो, सही कुरा हो, मलाई पनि पहिला लाग्ने गर्थ्यो धनभन्दा विद्या नै ठुलो हुन्छ, तर अहिलेको यस समयमा आएपछि मलाई यस्तो लाग्दैछ कि म गलत थिएँ। धन ठुलो हुन्छ। किनभने म यस समयमा जसरी पनि पढिरहेको छु, मेरो बुवा आमाले मलाई धन खर्च गरेर मलाई पढाउनु भएका छन्, विद्याले होइन। म यो विद्यालय आएको छु, नाङ्गे भएर आएको छुइनँ, कपडा ल्याएर आएको छु। म कापी कलम बोकेर आएको छु, त्यो धनले हो। मेरो पूर्व वक्ताले भन्नुभयो, तपाईँहरू धन खर्च गरेर विद्यालय पढ्न आउनुहुन्छ, किन आउनुहुन्छ? म यिनीहरूसँग यो सोध्न चाहन्छु, तपाईँहरू पढ्न आउनुहुन्छ, के को लागि आउनुहुन्छ? धन कमाउनुको लागि आउनुहुन्छ। मेरो एउटा पूर्व वक्ताले भन्नुभयो, बिल गेट्स गरिब किसानका छोरा थिए, उनी पढेर धनी भएका हुन्। म उनीहरूलाई गलत साबित गर्न सक्छु। उनी 5 कक्षामा फेल भएका व्यक्ति हुन्। उनीहरूले नाम कमाएका छन्, धनले नाम कमाएका छन्, विद्याले होइन। उनी आफैले भनेका छन्, उनीसँग पढ्ने सबैभन्दा विद्वान व्यक्ति अहिले उनकै कम्पनीमा काम गर्छन् र उनी उहाँका ओनर छन्। अब म तपाईँहरूसँग यो सवाल गर्न चाहन्छु कि मलाई यो साबित गर्न सक्नुहोस् कि विद्याभन्दा धन, ए, सरी, धनभन्दा विद्या कसरी ठुलो हुन सक्छ? ल, उहाँ
धन्यवाद रोहित भाइ। रोहित भाइले एकदम बेजोड भन्दै जानुभएको छ। एकचोटि रोहित भाइको लागि प्लिज जोरदार ताली बजाउनु। र यसै गरी ढिला नगरी अघि बढौँ। म पक्षबाट बोलाउन गइरहेको छु कक्षा 9 का मनिष अग्रवाल, प्लिज। जोरदार तालीले स्वागत गरौँ। ताली पुगेन, ताली।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायक
प्रशंसा कमाउँछ। विद्या बिनाको मानिस त सिङ र पुच्छरमा भएको जनावर जस्तै हुन्छ। अहिले विद्याकै कारण मानिसहरू अन्तरिक्षमा जान सफल भएका छन्। आज विद्याकै कारण मानिसहरू अरू अन्य ग्रहहरूमा बास बसाउने प्रयास गरेका छन्। म आफ्नो भनाइहरू धेरै लामो नपारेर यही रोक्न चाहन्छु। यदि मैले भन्दाखेरि केही गल्ती भएको थियो भने या मेरा विपक्षी साथीहरूलाई ठेस पुगेको थियो भने म माफी चाहन्छु। यति भन्न साथ म बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद मनिष भाइ। यसै गरी म अघि बढ्न गएँ। विपक्षबाट म बोलाउन गइरहेको छु कक्षा 10 का बहिनी सबिना मगर, प्लिज। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन छ त सबै थोक छ, धन छैन त केही पनि छैन। श्रीमान सभापतिज्यू, प्रमुख अतिथि, निर्णायक मण्डल, गुरुवर्ग र यहाँ सबैजना सहभागी हुनेहरूलाई नमस्कार मेरो तर्फबाट। धन मानिसको जीवनमा सबैभन्दा ठुलो धन हो, किनकि आज हामी किन यहाँ आइरहेको छौँ? धनले गर्दा त हो नि। हातमा कलम, किताब बोक्नुको कारण के हो? धनले गर्दा हो। के हामीलाई विद्याले खान दिन्छ, लाउन दिन्छ, पढ्न दिन्छ? होइन। यो धनले दिएको हो। आज धनले लाउन दिइरहेछ, खान दिइरहेछ, सबै कुरा धनले नै हो। मानिसको जीवनमा सबैभन्दा महत्त्वपूर्ण धन हुन्छ, किनकि कुनै काम गर्नुभन्दा, कुनै काम गर्नुको लागि धन नै चाहिन्छ। हेर्नुहोस् न, फ्याक्ट्री खोल्नुको लागि विद्या होइन, धन चाहिन्छ। केही काम गर्नुको लागि धन नै चाहिन्छ। हो कि होइन, भन्नुहोस् त? अनि जस्तै हाम्रो नेपालमा हेर्नु न, धनी मान्छेहरूको चाहिँ कहिले पनि बलात्कार हुँदैन। गरिब परिवारबाट भएको हुन्छ नि, उसको बलात्कार भइरहेको हुन्छ। अनि न्याय माग्नुको लागि कोर्टमा जाँदा बिचराहरूलाई 500 फी लेखेर रिपोर्ट लेख्छन्, रिपोर्ट लेख्छन्। बिचरा आज के खाम, भोलि के खाम भइरहेको हुन्छ, तिनीहरूले कसरी न्याय माग्छ भन्नुहोस् त? अनि एउटा कुरा, आज म यहाँ पढिरहेको छु नि, त्यो धनले गर्दा। कुनै स्कुलमा त पढाइदिँदैन त फ्रीमा। के हाम्रो सरकारले फ्रीमा पढाइदिनुहुन्छ हामीलाई? अनि हेर्नुहोस् न अर्को कुरा, धनी मान्छे, धनी परिवारको छोराछोरी हातमा कपी कलम बोकेर स्कुल, ठुलो ठुलो स्कुलमा जान्छन्, तर गरिबी दुखीको बच्चाले हातमा मजदुर काम गरिरहनु परेको छ, गरिरहनु परेको। यहाँ हाम्रो पूर्व वक्ता मित्रहरूले भन्नुभएको थियो, विद्या धनभन्दा ठुलो। म चाहिँ भन्छु, मेरो विचारमा धन ठुलो विद्याभन्दा, किनकि आज जति इन्जिनियर, पाइलट,
धन्यवाद सानो एभेन्यू। त्यसै गरी म अघि बढ्न गएँ, पक्षबाट म बोलाउन गइरहेको छु कक्षा 9 का साइमा अग्रवाल, प्लिज गिभ हिम big hand.
यस गरिमामयका सभाध्यक्षज्यू, अतिथिगण, निर्णायक मण्डल, गुरुवर्ग र मेरा प्यारा साथीहरू, म यही विद्यालय कक्षा 9 अध्ययनरत छात्रा साइमा अग्रवालको तर्फबाट नमस्कार। म मेरा शुभचिन्तक तथा अशुभचिन्तकलाई पनि नमन गर्न चाहन्छु। आजको यस वादविवाद प्रतियोगितामा रहेको शीर्षक धनभन्दा विद्या ठुलोको पक्षमा बोल्न पाएकोमा म आयोजक समितिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हुन त देशको उच्च स्थानमा रहनुभएको व्यक्तित्वको नाम नै विद्या भएपछि को कति ठुलो भनेर वादविवाद नै गर्नु पर्दैन। तर आजको यस वादविवाद प्रतियोगितामा, तर आजको यस समयमा धनले सबै कुरा आर्जन गर्न सकिन्छ, शिक्षा पनि आर्जन गर्न सकिन्छ, तर विद्या छैन भने न त धन कमाउन सकिन्छ न त खर्च नै गर्न सकिन्छ। किनभने अङ्ग्रेजीमा एउटा भनाइ छ, "Money can buy education but not knowledge." र सायद यही नै भिन्नता छ होला विद्या र शिक्षामा। आजको यस समयमा विद्या नभएको मानिस मन्दिर बिनाको पुजारी जस्तै हुन्छ। उसले गर्न त सबै कार्य गर्छ, तर सबै सही नै गर्छ भनेर कसैले जिम्मेवारी लिन सक्दैन, जिम्मेवारी लिन सक्दैन। आजको यस समयमा धनले यति भन्दै म वाद
धन्यवाद बहिनीलाई। त्योबाट म बोलाउन गइरहेको छु कक्षा 10 का बहिनी प्रतिज्ञा पोखरेल, प्लिज गिभ हिम big clap.
यस कार्यक्रमका अध्यक्षज्यू, निर्णायक मण्डल, अतिथि साथीहरू, गुरुवर्ग र मेरो शुभचिन्तक र चिन्तकलाई पनि म अभिवादन गर्न चाहन्छु। म प्रतिज्ञा पोखरेल, कक्षा 10 बाट र आज यो कार्यक्रममा म विपक्षमा बोल्न गइरहेको छु, विद्याभन्दा धन ठुलो हो। आजको यो भौतिक युगमा जे गरे तापनि, जसो गरे तापनि विद्याभन्दा धन ठुलो हुन्छ। जब हामी यो संसारमा जन्म लिन्छौँ, त्यतिखेरदेखि नै हामीलाई धन चाहिन्छ। हस्पिटलमा हामी जन्म लिन्छौँ, त्यतिखेर पनि तिनीहरूले फ्रीमा कसैले पनि गरिदिँदैन। त्यतिखेर पनि पैसा दिएर हामीले जन्मेको हुन्छौँ। अब हामी जब 3 वर्ष पुग्छौँ, अब हामी 3 वर्ष पुग्छौँ, त्यतिखेर हाम्रो स्कुल लाइफ सुरु हुन्छ। स्कुल लाइफमा झन् बढी धन चाहिन्छ। जति ठुल्ठुलो अध्ययन गर्नु गयो, त्यति नै धन चाहिँदै जान्छ। धन विद्यालाई चाहिने। जब हामी स्कुल लाइफमा जान्छौँ, त्यतिखेर फिस दिनुदेखि लिएर कपी कलम सबै थोक किन्नु पर्यो। त्यो सबै धनले नै पुरा हुन्छ। धन छैन त केही पनि छैन। हामी जब एउटा 5 कक्षा फेल गरेको व्यक्तिले आफ्नो पुर्खौली सम्पत्ति बेची समाजमा कान चढेर हिँड्छ, तब उसलाई सबैले सम्मान गर्छ र इज्जत गर्छ। सबैले सम्मान गर्छ र इज्जत गर्छ। र जब एउटा मास्टर डिग्री पास गरेको व्यक्ति जो गरिब छ, ऊ बिरामी भएर उसँग पैसा छैन, त्यतिखेर उसको प्रमाणपत्रले उसको निःशुल्क उपचार हुँदैन। त्यतिखेर यदि उपचार हुन्छ नै भने त्यस्तो त यहाँ कति लाखौँ करोडौँ मास्टर डिग्री पास गरेको, मास्टर डिग्री गरेको व्यक्तिहरू पनि त्यत्तिकै घरमा थुप्रिरहेका छन्। विद्या नै ठुलो हो भने तिनीहरूले पनि सर्वोत्कृष्ट, नेपालको सर्वोत्कृष्ट विद्या अध्ययन गरेका छन् त, तिनीहरूलाई पनि रोजगार दिनु नै पर्यो। हामी विद्या ठुलो भन्छौँ, हामी विद्या ठुलो भन्छौँ, तर हामी यो विद्या आर्जन गर्नुको लागि पनि त्यही धन चाहिएको हो। धन थिएन भने हामी विद्या के हो तर सुन्नु पनि पाउँदैन थियौँ। हामीलाई सरकारी स्कुल पढ्नु त केही न केही रकम तिरिराख्नु परेको हुन्छ। हामी त आज यो मोरङ मोडल रेसिडेन्सियल इङ्ग्लिस स्कुलमा पढ्छौँ, यहाँ त हामीले धेरै नै रकम तिर्नु
छ। मेरो पूर्व वक्ता मित्रले भन्नुभएको थियो, अन्तरिक्षमा, यो विद्वानहरूले अन्तरिक्षमा बसोबास गर्नु थालेका छन्। के त विद्याले मात्र भएन, यो त्यहाँ जानको लागि पनि धेरै थोक बनाउनु पर्यो, त्यसको लागि पनि पैसै चाहियो। विद्वान सबै त्यहाँ पुगेका छन् त? छैनन्, कोही पनि पुगेको छैन। त्यहाँ जति पनि पुगेका छन्, धनी मात्र पुगेका छन्। धन छ त सबै थोक छ। हामी धनी छौँ भने हामीलाई समाजमा सबैले मान सम्मान गर्छ र हामी धन छैन भने हामीलाई कसैले पनि सम्मान गर्दैन। हामीसँग जब धन हुन्छ, हामी जे पनि किन्न सक्छौँ, जे पनि गर्न सक्छौँ, हाम्रो हरेक इच्छा पुरा गर्न सक्छौँ। आज धेरै गरिब विद्यार्थीहरूको एमबिबिएस पढ्ने इच्छा छ, तिनीहरूसँग शिक्षा पनि छ, इच्छा पनि छ, तर धन छैन। धन नभएको कारणले तिनीहरूले आफ्नो इच्छा र उयो पनि पुरा गर्न सकेका छैनन्। उनीहरूले एमबिबिएस पढ्ने कति धोको छ, कतिले नाम निकालेका छन्, नाम निकाले पनि तिनीहरूलाई पैसा चाहिन्छ, पैसा चाहिन्छ। धन नभएको कारणले तिनीहरूको आफ्नो इच्छा पनि पुरा गर्न सकेका छैनन्। अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि धनभन्दा विद्या ठुलो भन्ने कुरा कथा, उपन्यास र कथा, कवितामा मात्र सीमित, सिँगारको रूपमा मात्र सीमित हुन्छ, तर वास्तविकता त हाम्रो घरको ऐनाले बताउँछ। धन्यवाद।
धन्यवाद बहिनी। हाम्रो कार्यक्रम अघि बढ्नुभन्दा अगाडि म यहाँ हाम्रो दुई शब्द राखिदिनु हुन हाम्रो प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्लिज जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
आजको यस मोरङ मोडल रेसिडेन्सियल माविद्वारा आयोजित म अघि बढ्छु शीर्षक अन्तर्गत आजको वादविवाद प्रतियोगिताको शीर्षक चाहिँ हाम्रो यहाँ लेखिएको छैन, आयोजकले त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ, के विषयमा वादविवाद भइरहेछ भनेर। यस कार्यक्रमको अतिथिका रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू, निर्णायकको रूपमा रहनुभएका निर्णायकहरू, सहभागीका रूपमा रहनुभएका सहभागीहरू र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित हुनुभएका अन्य सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, विद्यालयका अन्य शिक्षक तथा कर्मचारीहरू, आजको यस कार्यक्रममा विद्यालय व्यवस्थापनको तर्फबाट मलाई प्रमुख अतिथिको रूपमा यहाँ निमन्त्रणा दिनुभएको छ र यो अवसरमा मैले केही बोल्न, विद्यार्थी भाइ बहिनीहरूको अगाडि केही बोल्न पाउँदा आफूलाई एकदम खुसी भएको महसुस गरेको छु। आजको कार्यक्रमको शीर्षक नै म अघि बढ्छु भन्ने रहेको हुनाले गर्दा आजको कार्यक्रममा सहभागिता जनाउन एकदम इन्ट्रेस्टेड हुनुभयो। सर्वप्रथम उहाँहरूको लागि म एउटा जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रमको म अघि बढ्छुको मतलब म लिडिङ गर्न चाहन्छु, म लिड गर्न चाहन्छु भन्ने हो। जो लिड गर्न चाहनुहुन्छ उहाँहरूलाई जहिले पनि हामीले एप्रिसिएट गर्नुपर्ने हुन्छ र लिडरले जहिले पनि एप्रिसिएट गर्दै गर्दा आफूले आफ्नो फलोवरहरू क्रिएट गर्दै जाने र कस्तो फलोवर क्रिएट गर्ने, आफूले लिडरले चाहिँ कस्तो फलोवर क्रिएट गर्ने हो भने भोलि आफूले छोडेर जाँदा पनि आफ्नो पछाडि भएकाले चाहिँ आफ्नो ठाउँको भन्दा आफूले गरे भन्दा पनि बेस्ट लिडरसिप गर्न सकोस् भन्ने किसिमको फलोवर्सहरू क्रिएट गर्नुपर्ने हुन्छ। आजको कार्यक्रममा सहभागी भाइ बहिनीहरूले, धेरै भाइ बहिनीहरूसँग बोलिरहनु भएको छ, कतिपयले प्रिपरेसन गर्नु भएको छ, कतिपयले प्रिपरेसनको लागि टाइम पाउनु भएको छैन। यो अवसर एउटा अवसर हो, यो विद्यालयले दिएको, विद्यालय व्यवस्थापनले र विद्यालयको समितिले, यहाँ शिक्षक कर्मचारीको टिमले एउटा शीर्षक अन्तर्गत आयोजना गरेको कार्यक्रममा तपाईँहरूले जतिले सहभागिता जनाउनु भएको छ, यो कार्यक्रम सुरुवात मात्रै हो। यो सुरुवात मात्रै भएको हुनाले तपाईँहरूले आज जति सहभागी हुनुभयो, सहभागीले मैले जस्तो गरेँ भन्दा पनि अब राम्रो गर्छु भन्ने किसिमले अगाडि आउँदा कार्यक्रमहरू सहभागी गर्नुपर्छ। र म अघि बढ्छु भन्ने जुन नेतृत्व गर्छु भन्ने छ, नेतृत्व भनेको एकचोटिमा, एक दिनमा, एक वर्षमा हुने पनि होइन। तपाईँहरूले यसको लागि धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। तपाईँहरूसँग धेरै समय पनि छ। अहिले क्लास 6, 7, 8, 9, 8, 9, 10 को भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूसँग धेरै टाइम छ। यस्ता कार्यक्रमहरूमा चाहिँ मेरो तपाईँहरूलाई के सल्लाह छ भने, कार्यक्रम, कुनै पनि कार्यक्रम भयो भने म पछाडि सर्ने होइन, म अगाडि बढ्छु र त्यो कार्यक्रममा सहभागी हुन्छु भन्ने सोच चाहिँ आफूले राख्नुपर्छ जहिले पनि।
जसले सकारात्मक सोच राख्यो उसले नै भोलि सकारात्मक रिजल्ट ल्याउन सक्छ। अब हामी यहाँ धेरैजना भाइ बहिनीहरू कुन विषयमा कुन शीर्षकमा वाद विवाद भइरहेछ, कसले के भन्यो भन्ने कुरा यो प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा जसले पोइन्टका कुरा गर्न सक्छ उसले नै जित्ने हो। यो पक्ष विपक्षमा कसले यो पक्षको यो पक्षको भन्ने कुरा होइन, यो एउटा प्रतियोगिता हो। प्रतियोगितामा जसले स्कोर गर्न सक्छ, जसले पोइन्ट दिन सक्छ त्यो विजेता हुने हो। तर हामीले के सोच्नु पर्यो भने म पनि यस्तो कार्यक्रम भयो भने म पनि सहभागी हुन्छु भन्ने चाहिँ सोच्नु पर्यो। Why not we are in 30 भन्ने हो। किन 30 जना भएनौँ, किन 40 जना भएनौँ भन्दा हामी अगाडि बढ्ने सोच राखेनौँ। जसले अगाडि बढ्ने सोच राख्नुभयो उहाँहरू 22 जना पर्नुभयो, कतिले अवसर पाउनु भएन। र अवसर सबैभन्दा ठुलो कुरा चाहिँ अपर्च्युनिटी हो। हामी कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई के लाग्छ भने म राम्रोसँग गाउन सक्छु तर मैले ठाउँ पाएको छुइनँ भन्ने पनि हुनसक्छ। तर जसलाई हामीले गाउन एउटा सिङ्गिङ प्रतियोगिता छ गाउन दियौँ भने पछाडि सर्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन। र यो कार्यक्रममा सहभागी भएका 22 जना मध्येमा पनि त्यो 23 जना, 23 जना भन्दा बाहिर पनि धेरै बोल्न सक्ने भाइ बहिनीहरू हुनुहुन्छ। आजको सहभागी भन्दा पनि बेस्ट दिन सक्ने भाइ बहिनीहरू हुनुहुन्छ, तर उहाँहरू अगाडि बढ्न चाहनु भएन। किन चाहनु भएन भने आजको शीर्षक चाहिँ म अगाडि बढ्छु, I wish to be a leader भन्ने छ, तर हामी चाहिँ के सर्छौँ, अपर्च्युनिटी आयो भने पछाडि सर्छौँ। त्यो चाहिँ गर्नु भएन। जसले अवसर लिन्छ, अपर्च्युनिटी लिन्छ, त्यसले नै भोलि यसलाई एउटा लिडरसिपमा पुगेर माथि गर्न सक्ने हो। र फाइनल्ली आजको वाद विवादको शीर्षक जे जस्तो भए पनि विद्या धनम सर्वधनम प्रधानम भन्ने हामी सबैलाई थाहा छँदैछ। हामी त्यही विद्या आर्जन गर्न आएका छौँ। जुन जस्तो माध्यमबाट भए पनि भाइ बहिनीहरूलाई, आगामी सहभागी भाइ बहिनीहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु र विद्यालय व्यवस्थापनको तर्फबाट सम्पूर्ण भाइ बहिनीहरूको उज्जवल भविष्य, उच्च शिक्षाको लागि कामना गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद।
अघि बढ्न चाहे र अब म पक्ष बोलाउन गइरहेको छु कक्षा 10 का सिमरन गुरुङ। प्लिज उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
विद्या नै महाधन हो, विद्या नै महाबल हो। सभापतिज्यू, निर्णायक मण्डल, गुरुवर्ग र मेरा प्यारा साथीहरू, आज हुन गइरहेको यो सगरमाथा टिन्स क्लबद्वारा आयोजन गरिएको वाद विवादमा भाग लिन पाउँदा मलाई धेरै नै खुसी लागेको छ। र मेरो आजको शीर्षक रहेको छ धनभन्दा विद्या ठुलो। धन भनेको मानिसको पैसाको, मानिसको हातको मैला जस्तै हो, आज हुन्छ भोलि हुँदैन। धन भनेको एउटा चाइनिज माल जस्तै हो, जुन आज हुन्छ भोलि हुँदैन। विद्या भनेको यस्तो नलेज हो जुन हामी जति गरे पनि कहिले बिर्सिन र मेटाउन सक्दैनौँ। तर धन भनेको आज हुन्छ भोलि हुँदैन, थाहा हुँदैन। कुनै पनि विद्यार्थीलाई कसैले मोटिभेसन दिएर केही गर्यो भने भोलि पर्सि गएर ऊ पनि एउटा डक्टर हुन सक्छ। एउटै स्कुलमा डिस्क्रिमिनेसन गरेर पनि कहिले पनि कुनै विद्यार्थीलाई लाग्छ कि आफूलाई सरले त्यस्तो हुन्छ भनेर लाग्छ, ऊ डिमोटिभेट आफै हुन्छ। म यहाँ तपाईँहरूको सामु धनभन्दा विद्या ठुलो भन्न गइरहेको छु। धनभन्दा विद्या, विद्याभन्दा धन ठुलो कहिले पनि हुँदैन। आज पनि पढेर मानिसहरू धेरै थोक बनेको छ। कोही अस्ट्रेलियामा गएर डक्टर, कोही अमेरिकामा गएर नासाको लागि काम पनि गर्दैछ। कोही मानिसहरू भन्छन् धन ठुलो, तर धनले लाउनु दिएको छ, खानु दिएको छ, तर त्यही विद्या तिमीहरूले आर्जन गर्यो भने भोलि पर्सि गएर त्यस्तो धन त तिमीहरू कति कमाउन सक्छौ, कमाउन सक्छौ। हामी सबैजना धन ठुलो भन्छौँ, तर हामीले विद्या ठुलो भन्यौँ भने, हामी राम्ररी पढ्यौँ भने हामीले विद्या धेरै आर्जन गर्न सकेर धेरै कुराहरू गर्न सक्छौँ। यस लाइफमा रहेको हरेक लक्ष्यहरू, हामीले देखेको लक्ष्यहरू हामी धनको मार्फतबाट मात्रै पुरा गर्न सक्दैनौँ। कतिपय पढेर धेरै मेहनत गरेर पनि भोलि पर्सि गएर डक्टर बनेर धेरै पैसा कमाएर आफ्नो इच्छाहरू पनि पुरा गर्न सक्छन्। धनले मात्रै मानिसको इच्छा पुरा गर्न सक्दैन। यदि मानिस राम्ररी अहिले नै मेहनत गरेर पढ्यो भने उनीहरूले आफ्नो लाइफमा धेरै जसको लक्ष्यहरू पुरा गर्न सक्छ। यति भन्दै म मेरो तर्कहरू यहीँ अन्त गर्न चाहन्छु।
धन्यवाद सिमरन गुरुङलाई। यसै म अघि बढ्न गएँ। विपक्षबाट कक्षा 10 का बहिनी आसमा भण्डारी, प्लिज उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद दाइलाई। र आज म केही कुरा भन्न हजुरहरूलाई गइरहेको छु र धनभन्दा विद्या ठुलो भन्नेमा। धन छ त सबै छ, धन छ त साथी, इष्टमित्र, नातेदारहरू सबै छन्। त्यसै भन्दै आजको म केही यो प्रतियोगितामा अघि बढ्दै जान्छु। निर्णायक मण्डल, गुरुवर्ग र मेरा प्यारा साथीभाइ, दिदी, दाजु र मेरा भाइ बहिनीहरू, आजको यो वाद विवाद प्रतियोगितामा मलाई भाग लिन पाउँदा निकै नै खुसी लागेको छ। आजको शीर्षक रहेको छ धनभन्दा विद्या ठुलो भन्ने विपक्षमा म आफ्नो धन ठुलो, विद्याभन्दा धन ठुलो भन्ने कुरामा केही कुराहरू राख्न गइरहेको छु। भनिन्छ नि मान्छेहरूलाई विद्याले गर्दा उनी ठुलो मान्छे बन्न सकेका छन्, तर के धन बिना मान्छे के ठुलो बने? उनीहरूले धन बिना मान्छेहरूले आफ्नो शिक्षा प्रदान गरेका छन् त? छैन नि। उदाहरणका लागि हाम्रा मोहन नायकहरूले पनि त आफ्नो छोराछोरीलाई विद्या आर्जन गराउनुहुन्छ। के को त? आफ्नै शिक्षा, आफ्नै धनले त गर्दा हो नि, हो कि होइन? र उदाहरणका लागि म अर्को चाहिँ के भन्न सक्छु, धनी मानिसहरूले आफूले गरेका कुराहरू जे पनि प्रफिट हुन्छ, किनभने उनीहरूसँग धन छ, उनीहरूसँग आइडेन्टिटीहरू पनि छ, छ कि छैन? उनीहरूले अब यदि डक्टरकोमा जानुपर्ने छ भने, तर यदि उनीहरूसँग पैसा छ भने उनीहरूले आफ्नो लाइफहरू सेभ गर्न पाउँछ कि पाउँदैन? किनकि उनीहरूसँग धन छ। र यदि धन छैन भने मानिसहरूले आफ्नो आमा बुवालाई पनि गुमाउन सक्छ, किनभने उनीहरूसँग पैसा छैन। किनभने मैले हजुरहरूलाई अघि नै पहिले नै भनेको थिएँ, धन छ त सबै छ, धन छ त इष्टमित्र साथीभाइहरू सबै छ, छ कि छैन भन्नुहोस् त? धनले गर्दा नै हामी जे पनि गर्न सक्छौँ, सक्छौँ कि सक्दैनौँ? यदि हामी परीक्षामा पास भएको छैनौँ र यदि हामीले घुस खाएर धन उयो गरेर गरेको छौँ भने हामीले आफ्नो लाइफ अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ? किनभने हामीले आफ्नै धनले नै गर्दा अगाडि बढेको छौँ नि त। उदाहरणका लागि बिल गेट्सले आफूले आफ्नो पढाइले अघि बढेका छैनन्, उनले पनि त आफ्नो धनले नै गर्दा त अघि बढेका छन् नि। उनीहरू आफ्नो धनले नै गर्दा ऊ परिचित भएका छन्। त्यसैले म यति भन्दै आफ्नो तर्कहरू बन्द गर्छु र के भन्छ, म अन्त्यमा यही भन्न चाहन्छु कि विद्याभन्दा धनै उत्तम हो र मैले जे सोचेका थिएँ कि धनभन्दा विद्या ठुलो, सो मेरो अहिले मैले बोलेर थाहा पाएँ कि धन सबैभन्दा उत्तम रहेछ, किनभने धन छ त विद्या छ, धनले गर्दा हामी परिचित शिक्षक पनि बन्न सक्छौँ। अन्त्यमा धनभन्दा शिक्षा ठुलो होइन, धन नै ठुलो हो। धन्यवाद।
धन्यवाद आसमा। पक्षबाट Anuj Poudel from class 10, please begin. जोरदार तालीले उहाँलाई स्वागत गरौँ। अनुज पौदार।
विद्या नै हाम्रो अभियान, विद्या नै हाम्रो परिमाण, विद्या नै हाम्रो कल्याण र विद्या नै हाम्रो सर्वधन। विद्या धनं सर्वधनं। विद्या सबैभन्दा ठुलो धन हो। विद्या बिना हामी अधुरो छौँ। आज भर्खर आउनुभएको साथीले भन्नुभयो विद्या सबैभन्दा ठुलो हो। आज उहाँ आज विद्यालय विद्या आर्जन गर्न नै आउनुभएको हो। विद्यालय आज हामी मर्यौँ भने के हामीलाई धनमा जलाउँछन् त? जलाउँदैनन् नि। हामीले के नाङ्गै जलाउँछन् त? भएको औँठी पनि निकालेर लान्छ, भएको विद्या पनि धन जम्मै लान्छ। त्यो धन के धन? आज हामी यहाँ जे छौँ त्यो विद्याले छौँ, धनले छैनौँ। विद्या जसले हामीलाई एक एक पाइला मद्दत गरेको छ, विद्या जसले आज यहाँ धन आर्जन गरिराख्नु भएको छ, उहाँहरूले गर्नुभने भनेको धन कमाउनु भनेको उहाँको विद्याहरूले हो। तर आज यहाँ हामी जम्मैजना बसिरहेका छौँ, कोही पनि यहाँ धनले घमण्ड कोही पनि छैन। आज म यहाँ बोलिरहेको छु, मेरो धनले होइन, म मेरो विद्याले बोल्दैछु। कसरी धन ठुलो होइन? धन जसले हामीलाई एक एक पाइलामा, एक एक मिनटमा हामीलाई मद्दत गरिरहेको छ। धन जसले हामीलाई जता जता गए पनि दुई टाइमको अन्न, रोटी हामी खान सक्छौँ। धन जता गए पनि हाम्रो आफ्नो जिन्दगी जीवन मतलब बिताउन सक्छौँ। धन जसले हामीलाई, धन, त्यो धन के धन जसले हामीलाई कुनै केही कारणमा मद्दत गरेको छ। धन न दिन, न रात, न भोक, न प्यास केही नसम्झिकन हामी त्यसको पछाडि परेका छौँ। तर त्यो धनले के हामीलाई हर चिजमा मद्दत गरेको छ त? त्यही धन ठुलो हो भने आज विद्या आर्जन गर्न किन आउनुभएको तपाईँहरू? नआउनुहोस्। आज धन ठुलो हो भने आज हजुरहरू यहाँ किन बस्नुभएको? काम गर्न जानुहोस्, काम गर्नुहोस्। तर विद्याले हामीलाई यहाँ कुर्सी, विद्याले कुर्सी र माथि फ्यान दिएर हामीलाई पढ्नको लागि र धन कमाउनको लागि आदर गर्छ। त्यो विद्यालाई हजुरहरूले आदर गर्दै म यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद भाइ। यसै गरी म अघि बढ्न गएँ। विपक्षबाट कक्षा 10 का बहिनी मुस्कान अग्रवाल। प्लिज उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
श्रीमान सभापति, निर्णायक मण्डल, प्रमुख अतिथि, शिक्षक शिक्षिकाज्यू, साथी गुरुवर्ग र प्यारा साथीहरू, यस वाद विवाद प्रतियोगितामा पाल्नुभएकाहरूलाई म मुस्कान अग्रवाल भित्री हृदयबाट नमस्कार गर्दछु। म यस वाद विवादको प्रतियोगिताको सहभागी हुँ र मेरो शीर्षक रहेको छ विद्याभन्दा धन ठुलो। भर्खरै मेरा योग्य साथीहरूले आफ्ना आफ्ना शीर्षकमा आफ्ना मन्तव्य राखी जोरदार प्रस्तुति दिएका छन् र म उहाँहरूका कुराबाट सहमत छु र केही कुराहरूमा असहमत पनि छु। मैले भर्खरै भने, मेरो शीर्षक विद्याभन्दा धन ठुलो हो र म के भन्न चाहन्छु भने म यहाँ सहभागी हुने सबै विद्यार्थीहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। के विद्या पाउनको लागि तपाईँहरूले धन खर्चनु भएको छैन र? धन हामीले आजको समाजलाई ध्यानमा राख्यौँ भने धन बिना कुनै पनि विद्यार्थीले शिक्षा पाउन सक्दैन। कुनै पनि विद्यार्थीले शिक्षा पाउन सक्दैन। अरूको त के कुरा गरौँ, हाम्रै देश हेरौँ जहाँ शिक्षित निकै तल छ र यो किन भएको भन्दाखेरि हाम्रो देश गरिब छ। हाम्रो देश गरिब छ। यहाँ मानिसहरूले धन बिना शिक्षा पाउन सक्दैन। हामी यहाँ विद्यालय शिक्षा धन पाउनको लागि, धन कमाउनको लागि नै आएका छौँ। म भन्दिनँ कि धन ठुलो हो या विद्या ठुलो हो, सबैका यसमा आफ्ना विचारधाराहरू हुन्छन्। हामीलाई थाहा छ धन कमाउनको लागि विद्या आवश्यकता पर्छ र विद्या पाउनको लागि धनको आवश्यकता पर्छ। यति भन्दै म आफ्ना विचारहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद बहिनी। यसै गरी म अघि बढ्न गएँ। पक्षबाट कक्षा 10 का बहिनी सफल राई। प्लिज उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
श्रीमान सभापतिज्यू, निर्णायक मण्डल र मेरा गुरुवर्गहरू, आज यस विद्यालयमा आयोजना भएको वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ धनभन्दा शिक्षा ठुलो र म यसको पक्षमा बोल्न गइरहेको छु। शिक्षा भनेको यस्तो शस्त्र हो जसलाई हामीले प्रयोग गरेर संसार बदलिन सक्छौँ। यो भनाइ महानेता नेल्सन मण्डेलाले भनेर शिक्षाको महत्त्व दर्शाउनु भएको छ। यदि कोही मानिस शिक्षित छ भने त्यो मानिस ज्ञानी हुन्छ। ऊभित्र कुनै ईर्ष्याको भावना हुँदैन, किनभने उसलाई ज्ञान छ कि ईर्ष्या भनेको कुनै राम्रो चिज होइन। तर यदि धनी मानिस छ, तर मानिस धनी छ, तर त्यो मानिसभित्र धेरै ईर्ष्या, जलन, विलासहरू हुन्छ। र विलासले कहिले राम्रोतर्फ लाँदैन। विलासले जहिले नकारात्मक कुराहरूलाई दर्शाउँछ। मेरो पूर्व वक्ताहरूले धेरैले बिल गेट्सको नाम लिनुभयो। हो, बिल गेट्स एउटा गरिब मानिस, गरिब परिवारबाट आउनुभएको हो र तर उहाँ उहाँहरूले भन्नु पनि भयो, हामी यहाँ धनको कारणले शिक्षा लिन आएको। त्यस्तै कुरा हो भने उहाँसँग धन छ भने धनको माला लगाएर हिँड्नुहोस् न, किन शिक्षा आर्जन गर्न आउनुभयो? आखिरमा उहाँले त्यो सबै धनको प्रयोग शिक्षा लिनुकै लागि त गर्नुभएको नि, किन त्यसो भए धन ठुलो धन ठुलो भन्नुहुन्छ, शिक्षा ठुलो भन्नुहोस् न। अनि त्यस्तै कुरा गर्ने हो भने नेल्सन मण्डेलाकै उयो गरौँ न, उहाँ ज्ञानी हुनुहुन्थ्यो, उहाँभित्र ज्ञान थियो। उहाँ एउटा गरिब परिवारबाट आउनुभयो, तर उहाँले आफ्नो ज्ञान प्रयोग गरेर धेरै मानिसहरूलाई सहायता गर्नुभयो। अफ्रिकन मानिसहरूलाई उहाँले आफ्नो हक दिलाउनु भयो। यस्ता ज्ञानको सहायताले हाम्रो संसारमा धेरै मानिसहरू ठुला ठुला हुनुभएको छ। धन भनेको त केही समयको लागि मात्रै हामीसँग हुन्छ। आज मसँग 10 रुपियाँ छ भने म त्यो दोकानेलाई, म कुनै दोकानमा गएर त्यो पैसा खर्चिन्छु र त्यो दोकानेले त्यो पैसा फेरि कहाँ खर्चिन्छ। त्यसरी धन हामीसँग कहिले पनि साथ हुँदैन, एउटा हातदेखि अर्को हातसम्म पुगिरहन्छ। तर यदि कोही मानिससँग ज्ञान छ भने, शिक्षा छ भने उसँग त्यो ज्ञान सधैँ रहिरहन्छ। र यति भन्दै म आफ्नो तर्कहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सफल गुरुङलाई। यसै गरी म अघि बढ्न गएँ। विपक्षबाट सृष्टि श्रेष्ठलाई जोरदार तालीले स्वागत गरौँ।
सभाध्यक्षज्यू, निर्णायक मण्डल, गुरुवर्ग र प्यारा साथीहरू, आजको वाद विवाद प्रतियोगिताको विषय रहेको छ धनभन्दा विद्या ठुलो, तर म यसको विपक्षमा बोल्न गइरहेको छु। विद्याभन्दा धन ठुलो। विद्या हामीले प्राप्त गर्छौँ, त्यो हामीलाई जीवनभर काम लाग्छ, तर त्यही विद्या प्राप्त गर्नको लागि हामीलाई धन चाहिन्छ, धन चाहिन्छ। हामी यो स्कुलमा पढ्न आउँछौँ त केवल धनले गरेर, धन छ त हामी यहाँ छौँ। हामी कपी कलम र यो हामीले लगाएका पोसाक लगाएर हामी स्कुलमा पढ्न आउँछौँ त धनले गरेर। हामी एउटा सफल व्यक्ति हुन पुग्छौँ त केवल धनले गरेर, धन छ त हामी छौँ। बिल गेट्सको कुरा गर्छ, बिल गेट्स एक धनी व्यक्ति भनेर यो विश्वभर चिनिनुहुन्छ केवल धनले गरेर। उहाँलाई के विद्या, उहाँ विद्याले गरेर उहाँ यो विश्वभर प्रसिद्ध हुनुहुन्न, उहाँको धनले गरेर उहाँ यो विश्वभर प्रसिद्ध हुनुहुन्छ। हाम्रै कुरा गर्दा हामी यदि हामीलाई डाक्टर बन्नु छ भने हामी विद्याले, हामीलाई धन चाहिन्छ, धन छ भने हामी एक उच्च स्तरसम्म पुग्न सक्छौँ, उच्च स्तरसम्म पुग्न सक्छौँ। धन छ भने हामी छौँ। हाम्रो पूर्व वक्ताले भन्नु, मित्रले भन्नुभयो कि बिल गेट्स उहाँसम्म पुग्नको लागि शिक्षाले उहाँसम्म पुग्नुभयो, तर उहाँकै विद्याले गरेर उहाँ विश्वभर चिनिनु भएको हो होइन नि, उहाँको धनले गरेर उहाँ यो विश्वभर चिनिनु भएको हो। म यति भन्दै म आफ्नो तर्कहरू, विचारहरू यहीँ अन्त्य गर्न चाहन्छु।
धन्यवाद बहिनीलाई। यसै गरी म अघि बढ्न गएँ। पक्षबाट कक्षा 12 का प्रवेश बस्नेत फ्रम साइन्स म्यानेजमेन्ट, प्लिज प्लिज उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, हातमा कपी र कलम बोकी बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, समय हेर्न रहनुभएका समय पालकज्यू, आजको यस वाद विवाद प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण मेरा प्रतिस्पर्धी साथीहरू, आदरणीय गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्ण मेरा प्यारा प्यारा विद्यार्थी साथीहरू, सगरमाथा टिन्स क्लबद्वारा आयोजित आजको यस कार्यक्रमको शीर्षक रहेको छ धनभन्दा विद्या ठुलो। धनभन्दा विद्या ठुलो भन्ने विषयको म पक्षबाट बोल्न गइरहेको छु। अहिलेसम्म मैले सुनेअनुसार सम्पूर्ण प्रतियोगी भएको थियो कि विद्या यस्तो चिज हो जसलाई हामीले नलिँदा पनि हुन्छ। तर म वास्तवमा के भन्न चाहन्छु भने, सुन्नुहोस् ती महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाइ, सुनको थैला हातको मैला, के गर्नु धनले, साग र सिस्नो खाएकै बेस आनन्दी मनले। हेलो, मतलब तपाईँसँग आज धन छ तर भोलि हुँदैन। तपाईँले जतिसुकै धन कमाउनुहोस्, धनले तपाईँलाई लोभी बनाउँछ, तपाईँलाई घमण्डी बनाउँछ, तपाईँलाई अर्काको सहयोग नगर्ने मान्छे। जस्तै भनौँ न, तपाईँ बाटोमा हिँडिरहेको बेलामा तपाईँ एउटा गरिब मान्छेलाई देख्नुहुन्छ, तर त्यसलाई तपाईँले नहेरिकन तपाईँलाई घमण्ड हुन्छ कि म धनी छु। तपाईँलाई घमण्ड हुन्छ कि म धनी छु, त्यो गरिब हो, त्यसले के गर्न सक्छ, त्यो खाती हो बाटामा बस्ने, त्यसलाई त हामीले लात्तले हानेर हिँड्दा पनि हुन्छ। त्यस्तो भनाइ गर्ने, त्यस्तो भनाइलाई हामीले शिक्षाद्वारा, विद्याद्वारा नै नष्ट गर्न सकिन्छ। हामी विद्यालयमा आउँछौँ, ज्ञानका प्रतिमूर्तिहरू शिक्षकहरूले हामीलाई, ज्ञानका प्रतिमूर्ति शिक्षकहरूले हामीलाई राम्रो ज्ञान, शिक्षा र राम्रो बाटोमा हिँड्ने हौसला, चेतना दिनुहुन्छ। मानिसले मानिसलाई कस्तो व्यवहार गर्ने भन्ने कुराहरू शिक्षकहरूले हामीलाई सिकाउनुहुन्छ। शिक्षा यस्तो चिज हो, शिक्षाले गर्दा मानिसहरू आज अन्तरिक्षमा पहिलोचोटि पुग्ने मान्छे थिए युरी गागारिन। उनी त्यत्तिकै पुगेका होइनन्। उनका सम्पूर्ण साइन्टिस्ट साथीहरूको ज्ञान, सिप र क्षमता, दक्षताको कारणले उनीहरू त्यो अन्तरिक्षमा पुग्न सके। त्यस्तै निल आर्मस्ट्रङ, उनी चन्द्रमामा पुग्ने पहिलो व्यक्ति थिए। के त्यो शिक्षाको कारणले भएको होइन? त्यो के उनीहरूले बनाएको त्यो रकेट के त्यत्तिकै बनेको थियो? उनीहरूसँग ज्ञान सिप थिएन भने के उनीहरू त्यो रकेट बनाउन सक्थे र त्यहाँनिर पुग्न सक्थे? सभापति महोदय, भन्नुहोस्, यहाँ कहाँनिर देखिन्छ धनभन्दा शिक्षा, शिक्षाभन्दा धन ठुलो भन्ने कुरा? पुर्खाहरूले भन्ने गर्थे, शिक्षा बिनाको मान्छे बाँदर जस्तै हुन्छ। यथार्थमा हेर्ने हो भने त्यो भनाइ सत्य छ। किनभने कुनै पनि मान्छे शिक्षित छैन भने त्यो देशको नागरिक नकहलाउँदा पनि हुन्छ। त्यो मान्छे यस्तो हो जो देशको विकास होइन, विनाशतर्फ अघि बढ्छ। शिक्षा छैन भने तपाईँ जुनसुकै देशमा जानुहोस्, तपाईँलाई त्यहाँ कुनै हेर्ने दृष्टिकोणै फरक हुन्छ। नेपालमा त शिक्षा प्रणाली कमजोर छ, तर अन्य देशमा शिक्षा प्रणाली यति साह्रो कमजोर छैन। धनभन्दा हजारौँ गुणा, करोडौँ गुणा शिक्षा बेस छ। किनभने शिक्षाले हामीलाई जिउन सिकाएको छ, शिक्षाले हामीलाई बोल्न सिकाएको छ, शिक्षाले हामीलाई यहाँ अगाडि आएर यसरी बोल्न सिकाएको छ। विद्या यस्तो चिज हो, विद्या यस्तो चिज हो जो जन्मिएदेखि नमरुन् अथवा मरेर गएपछि पनि तपाईँको साथ छोड्दैन। जस्तै हेर्नुहोस्, लक्ष्मी प्रसाद देवकोटा, उनी पनि मरेर गए, तर अहिलेसम्म उनको कृतिहरूको कारणले उनी जीवित छन्। म अन्त्यमा के भन्न चाहन्छु भने, शिक्षा यस्तो चिज हो जो हरेक मानिसमा हुनुपर्छ। शिक्षाले गर्दा मानिसहरू सम्पूर्ण साक्षरता हुनुपर्छ र देश विकासको लागि शिक्षित हुनुपर्छ। यो कुनै धनको कारणले हुँदैन भन्दै म अन्त्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद भाइ। अघि बढ्न गए विपक्षबाट कक्षा 10 का दिवेश राठीलाई जोरदार तालीले स्वागत गरौँ।
यस सभाका सभाध्यक्षज्यू, अतिथिज्यूहरू, गुरुवर्ग र मेरा प्यारा साथीहरू, आज हाम्रो विद्यालयमा आयोजना हुन गइरहेको वाद विवाद प्रतियोगितामा भाग लिँदा मलाई अत्यन्तै खुसी लागिरहेको छ। सबैभन्दा अगाडि यस कार्यक्रमका सञ्चालकलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र मेरो आज वाद विवादको शीर्षक रहेको छ, विद्याभन्दा धनको विपक्षमा। आजको युग विज्ञान र प्रविधिको युग हो। यो युगले मानिसको जीवनमा सम्पूर्ण साधनहरू दिएर अत्यन्तै महत्त्वपूर्ण काम गरेको छ। मानिसहरू आज सम्पूर्ण साधनहरू प्राप्त गर्न सफल भएका छन्, मात्र यो विज्ञानले गर्दा। तर त्यो विज्ञानले पनि त धनबाट केही न केही मद्दत पुर्याएको होला। त्यो सधैँ धनले केही न केही महत्त्वपूर्ण काम गर्छ र हरेक क्षेत्रमा धनको धेरै उपयोगी भएको छ। मानिस बल, बुद्धि र विवेकको आधारमा सर्वश्रेष्ठ प्राणी हो। एउटा ज्ञानवान प्राणी भएकै कारण आफ्नो ज्ञान राम्रोसँग पुर्याउनुपर्छ। यो मानिसको एउटा एकता र चेतना पनि हो। आफूसँग प्रशस्त ज्ञान छ, प्रशस्त धन सम्पत्ति छ, तर कतिपय मानिसहरूले आज गरिब र धनीको बिचमा भिन्नताहरू देखिरहेका छन्। जस्तै एउटै बाटोमा धनी र गरिब मानिसहरू हिँडिरहेका छन्, तर त्यो धनी मान्छेलाई मानिसहरूले देवता सरह मान्ने गर्दछन्, तर त्यो गरिब मान्छेलाई कसैले पनि सोध्दैन के कसो के कसो, तर धनी मानिसलाई चाहिँ देवता मानी सरह उनीहरूलाई काम गर्ने गर्दछन्। यहीँबाट स्पष्ट हुन्छ कि किन धनी मानिसलाई यति महत्त्व दिने गर्दछ, किन उनीहरूलाई यति महत्त्व मान्ने गर्दछन् सधैँ। र हामीलाई सबै थाहा छ धन भनेको कति महत्त्वपूर्ण चिज हो। आज हामी समुद्रको पिरमा गए पनि, अन्तरिक्षमा पुगेर पनि धनै चाहिन्छ। विकासको लागि कुनै कार्य चाहियो भने धनकै महत्त्व हुन्छ। आज सबैलाई थाहा छ, जसलाई हामी महाकवि लक्ष्मीप्रसाद देवकोटालाई यति महत्त्वपूर्ण मान्छे चिन्थ्यो, उनी यति शिक्षित थिए, धेरै शिक्षित थिए, तर उनी गरिब भएकाले एक हात लामो काँक्रो पनि उनले मर्ने बेलामा किन्न सकेका थिएनन्। के त्यतिखेर त्यहाँ उनलाई विद्या काम आयो? विद्या काम आएन। उनीहरूलाई धनको जरुरी थियो। यसै उदाहरणबाट स्पष्ट हुन्छ कति मानिसलाई धन चाहिन्छ, किन विद्या चाहिँदैन भन्दै आफ्नो तर्क यहीँ टुङ्ग्याउन गर्दछु। धन्यवाद।
धन्यवाद भाइ। र यसै गरी म पक्षबाट बोल्नको लागि कक्षा 11 को साइन्सका बहिनी न्युसा दासलाई म बोलाउन चाहन्छु।
आदरणीय उद्घोषकज्यू, आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो हार्दिक नमस्कार। म न्युसा दास, यस मोरङ मोडल कलेजकी कक्षा 11 मा अध्ययनरत छात्रा। यस वाद विवाद प्रतियोगितामा भाग लिन पाउँदा मलाई धेरै गर्व लागेको छ। आज धन्यवाद सगरमाथा टिन्स क्लबलाई मलाई यस्तो अपर्च्युनिटी दिनुभएकोमा। महोदय, नेपालको सन्दर्भलाई हेर्ने हो भने नेपालमा पहिला राणा शासन हुँदाखेरि कुनै शिक्षा थिएन, शिक्षा धेरै कमजोर थियो। नेपाली जनताहरू शिक्षामा धेरै पछि परेका थिए। तर अहिले हेर्ने हो भने धेरै शिक्षा, 70% भन्दा धेरै नेपालीहरू शिक्षित भइसकेका छन्। र पहिलाको राणा शासनको पालोमा हेर्ने हो भने 3%, त्यो पनि राणाका छोराहरू या आफन्त या कुनै धनियाँ व्यक्तिको छोराहरू मात्रै शिक्षित हुन्थे। तर अहिले विद्या धेरै नै अगाडि बढिसकेको छ। मेरो पूर्ववक्ता साथीले भनेर जानुभयो, विद्या धन ठुलो, विद्या कहिल्यै ठुलो हुन सक्दैन। तर यो गलत हो। उहाँ एउटा भ्रममा हुनुहुन्छ, किनभने विद्या अगाडि हुन्छ। आज सायद डाक्टर, पाइलट, इन्जिनियर थिएन भने विद्या अगाडि पछाडि हुन्थ्यो। नेपाल कहिले विकास हुँदैसँग धन मात्रै कमाउँथ्यो होला, धन मात्रै। विद्या थिएन, तिनीहरूले कसरी धन पनि गर्न सक्थे? विद्या नभएको भए आज धनलाई कुनै महत्त्व दिइँदैन थियो। विद्या छ त धन छ, विद्या छैन त धन छैन। किन विद्याले नै त धन कमाएको हो। तिमी विद्या लिनै आज यहाँनिर आएको छौ, विद्याले नै धन कमाउँछ। तिमी अब विद्या लिन्छौ र पछि धन कमाउनेछौ। यति भन्दै धन्यवाद, मेरो शब्द यहीँ टुङ्ग्याउँछु।
विपक्षबाट आउनुहुँदैछ कक्षा 11 को म्यानेजमेन्टबाट नवीन लिम्बू, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
सर, धन्यवाद। सर्वप्रथम सगरमाथा टिन्स क्लबप्रति म आभारी छु। आदरणीय सभापति, प्रमुख अतिथिज्यू, हातमा कपी र कलम लिई दुधको दुध पानीको पानी छुट्याउन कस्तो हुने निर्णायक मण्डलहरूज्यू, गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीहरूलाई मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज यस वादविवाद प्रतियोगितामा सहभागी हुन पाउँदा आफूले आफूलाई एकदमै भाग्यशाली ठानिरहेको छु। मेरो आजको शीर्षक रहेको छ विद्याभन्दा धन ठुलो, यानि कि विपक्षतर्फबाट आफ्नो तर्क प्रस्तुत गर्न गइरहेको छु। मेरो प्रस्तुत गर्ने क्रममा केही गल्ती भएमा तपाईँहरू सम्पूर्णबाट सुझाव सल्लाहको आशा राखेको छु। धन नै सर्वश्रेष्ठ हो। धन बिना यो संसारमा के नै छ र? धन देखेपछि महादेवको त्रिनेत्र समेत खुल्छ भने झैँ धन देखेर को चाहिँ रुँदैन र? यदि आफ्नो बाबुआमाले छोराछोरीहरूको लागि प्रशस्त धन कमाइदिने हो भने उनीहरू आफ्नो खुट्टामा आफै उभिन सक्षम हुन्छ। उनीहरूले बिना कठिनाइ उच्च शिक्षा हासिल गर्न सक्छन् र साथै उनीहरूले प्रशस्त धन सम्पत्ति आफ्नो बाबा आमाहरूले कमाइदिने हो भने उनीहरूले आफ्नो जीवनयापन पनि सजिलोसँग गर्न सक्छन्, यानि कि व्यवसाय, उद्योग, कल कारखाना पनि सञ्चालन गर्न सक्छन्, जसले उनीहरूलाई जीवनमा सुख र आरामदायक जीवन प्रदान गर्छ। शिक्षाद्वारा, धनद्वारा शिक्षा प्राप्त गरेका बिल गेट्स जस्ता व्यक्तिहरू आज सुख र आनन्ददायी जीवनहरू बाँचिरहेका छन्, जसको विपरीत जो शिक्षित छन्, उनीहरू आज देश विदेशका लागि रोजगारका लागि भटकिरहेका छन्। यदि शिक्षा नै सर्वश्रेष्ठ हो भने महाकवि राजेन्द्र प्रसाद देवकोटा एक शिक्षित र एक विद्वान व्यक्ति हुन्, जो उनी गरिब भएका कारण उनी मर्ने बेलामा एक लामो हात कात्रो किन्ने समेत पैसा थिएन। के या उसको पैसा शिक्षाको काम आयो त? पक्कै पनि। त्यसैले समाजमा पैसा छ त मानिसको अस्तित्व छ, सामाजिक अस्तित्व छ। मानिससँग पैसा छ त मानिस समाजमा उसको सम्मान छ र उसलाई सबैले सभ्य कहलाउँछ। शिक्षामा कैयौँपल्ट असफल भई आफ्नो पुर्ख्यौली सम्पत्ति बेची चिल्ला गाडीहरू चढेर हिँड्दा समाजमा उसलाई सबैले सम्मान गर्छन्, उसलाई आदर गर्छन् र उसलाई सभ्य कहलाउँछन्। भने एउटा शिक्षित व्यक्ति जब ऊ रोगबाट ग्रसित हुन्छ, रोगबाट ग्रसित भएपछि उसलाई उपचार र औषधिको आवश्यक पर्छ। कि उसले जीवनमा पढेका सम्पूर्ण प्रमाणपत्रहरू लगेर अस्पतालमा देखाउँदा के अस्पतालले उसलाई निःशुल्क उपचार प्रदान गर्छ? पक्कै पनि गर्दैन। त्यसैले धन छ त जीवन छ। हाम्रो जीवनमा हरेक पाइलाहरूमा धन चाहिन्छ। तसर्थ धन छ, जीवन छ। भनिन्छ नि, शिक्षा बिनाको मान्छेहरू अन्धो हुन्छन् भने, अन्धो भनिन्छ भने, गोजीमा तीन कौडी नभएका व्यक्तिहरूलाई लङ्गडो भनिन्छ, जसले आफ्नो जीवन यात्रामा पाइला चाल्न पनि सक्दैन। त्यसैले आफ्नो जीवनमा सफल हुन र सुख र आनन्ददायी जीवन बिताउनका निम्ति उसलाई धन आवश्यक छ।
धन्यवाद अरुण भाइ। विपक्षबाट हुनुहुन्छ प्रियङ्का बस्नेत, प्लिज उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद। कृपया सबैजना शान्त भएर मेरो शब्दहरू सुनिदिन म अनुरोध गर्दछु। आदरणीय सभाध्यक्षज्यू, अतिथिगण तथा मेरो शब्दहरूलाई पूर्ण रूपमा सुनिदिनु हुन बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीहरू, म प्रियङ्का बस्नेत, कक्षा 12 अध्ययनरत छात्रा, आज यस वाद विवाद प्रतियोगितामा आफ्नो तर्क व्यक्त गर्न गइरहेको छु। सर्वप्रथम म यस कार्यक्रम सञ्चालन गरिदिनुहुने सगरमाथा टिन्स क्लबलाई हृदयबाट नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन भन्नाले पैसा। यदि यस संसारमा धन नै छैन भने मानिसहरू यो ठाउँमा पुग्नुहुने थिएन, म यो ठाउँमा आउने थिइनँ। किनकि पूर्ववक्ता मित्रले भन्नुभयो, धनले केही किन्न सकिँदैन। तर हजुर सरासर गलत हुनुहुन्छ। किनकि यदि धन नै थिएन भने हजुर यो ठाउँमा आएर आफ्नो शब्दहरूलाई पनि बोल्न सक्नुहुने थिएन। हो, पूर्ववक्ता मित्रज्यू, हजुरले भन्नुभयो, अङ्ग्रेजीमा नै भन्ने गरिन्छ, money can't buy education, but my friend, there is no education, there is no knowledge without education. पूर्ववक्ता मित्र, हजुरले भन्नुभयो कि यस हिँड्नुहुन्छ। आफ्नो विद्या बोकेर हिँड्नुहोस्। विद्या बोकेर हिँड्नुहोस् र विद्यालाई लिएर जानुहोस्। कुनै सपिङ मलमा गएर माग्नुहोस्, मैले विद्या लिएको छु, मलाई केही सामान दिनुहोस्। तपाईँलाई दिन्छ? अवश्य दिँदैन। यदि तपाईँसँग धन छैन भने तपाईँले केही कुरा लिन पाउनुहुने छैन। हो, मैले पूर्ववक्ता मित्रको चित्त दुखाएँ होला, त्यसमा म क्षमा पनि माग्न चाहन्छु। यति भन्दै मेरो शब्दलाई म यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धन्यवाद मित्र प्रियङ्का बस्नेत। हाम्रो सबै पार्टिसिपेन्टहरूले आफ्नो आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ र हाम्रो निर्णायक मण्डलबाट को राम्रो आउनु भएको छ भनेर उहाँहरू सल्लाह गर्नुहुँदैछ है। उहाँहरूलाई एकछिन टाइम लाग्छ।
सुन मेरे हमसफर, क्या तुझे इतनी सी भी खबर कि तेरी सांसें चलती जिधर, रहूंगा बस वहीं उम्र भर, रहूंगा बस वहीं उम्र भर भर। जितनी हंसी ये मुलाकातें हैं, उनसे भी प्यारी तेरी बातें हैं। बातों में तेरी जो खो जाते हैं, आओ ना होश में मैं कभी, बाहों में है तेरी जिंदगी हाय। सुन मेरे हमसफर, क्या तुझे इतनी सी भी खबर कि तेरी सांसें चलती जिधर, रहूंगा बस वहीं उम्र भर, रहूंगा बस वहीं उम्र भर भर। Thank you.
दिल का दरिया बह ही गया, इश्क इबादत बन ही गया, खुद को मुझे तू सौंप दे, मेरी जरूरत तू बन गया। बात दिल की नजरों की, सच कह रहा तेरी कसम, तेरे बिन अब न लेंगे एक भी दम, तुझे कितना चाहने लगे हम, तेरे बिन अब न लेंगे एक भी दम, तुझे कितना चाहने लगे हम, तेरे साथ हो जाएंगे खत्म, तुझे कितना चाहने लगे हम। Thank you.
Let's go. Let's start the party. Shake like an apple. Shake like an apple. Shake like an apple. Shake like the motherfucking apple.
Nepal, Nepal, pen. यो लास्ट है। पाँचवटा साउन्ड छ कि? पाँचवटा साउन्ड एकैचोटि। 1, 2, 3, 4, 5। सब एकैचोटि अब। Let's go. Thank you.
र निर्णायक सुनाइदिनु हुन म यहाँ पूर्ण प्रसाद घिमिरे सरलाई अनुरोध गर्दछु। प्लिज उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि बिदा भइसक्नु भएको छ। शिक्षक नायक, सहकर्मी मित्रहरू, प्यारा भाइबहिनीहरू, सगरमाथा टिन्स क्लब मोरङ मण्डलले सर्वप्रथम आयोजना गरेको आजको यस वाद विवाद प्रतियोगिताको निर्णयको सङ्घारमा हामी आइपुगेका छौँ, जसमा मलाई पनि एउटा निर्णायकको भूमिका यहाँहरूले सुम्पनु भएको थियो र निर्णय मेरो हातमा आइसकेको छ। निर्णय गर्नु सहज कुरा होइन। हामीले भाइ बहिनीहरूका भनाइहरू सुन्यौँ। प्रत्येक भाइ बहिनीहरूले उत्कृष्ट विचार प्रस्तुत गर्नुभयो। उहाँहरूले आफ्ना मनका कुराहरू राख्नुभयो, तर्कपूर्ण ढङ्गमा आफ्ना प्रस्तुतिहरू दिनुभयो। सबैका विचारहरू एक से एक महान छन्। सबै उत्कृष्ट विचारमध्ये पनि सर्वोत्कृष्ट विचारलाई हामीले अगाडि सार्नुपर्ने भएको हुनाले हामीले सम्पूर्ण 23 जना उत्कृष्ट प्रतियोगीहरू मध्येबाट सर्वोत्कृष्ट वक्ताको रूपमा यहाँ अगाडि प्रस्तुत गर्न बाध्य हुनु परेको छ र सर्वोत्कृष्ट स्थान प्राप्त गर्ने भाइ बहिनीहरूको म नाम उच्चारण गर्न गइरहेको छु। सम्पूर्ण भाइ बहिनीहरू शान्त भएर रहिदिनका लागि म अनुरोध गर्दछु। सगरमाथा टिन्स क्लब मोरङ मण्डल, यो टिन्स क्लब टिन एज किशोरावस्था भनेको विद्यार्थी भाइ बहिनीहरूको युवावस्थामा प्रवेश गर्ने एउटा सेतु हो, जसमा धेरै परिवर्तनहरू आउने गर्दछन्, जुन परिवर्तनलाई विद्यार्थीहरूले सहज रूपले स्वीकार गर्नुपर्ने हुन्छ र विद्यार्थीहरू त्योभन्दा अगाडि बाल्यावस्थामा रहँदाखेरि जुन उनीहरूले आफ्नो स्वभाव बिस्तारै बिस्तारै परिवर्तन गर्छन्, यही समय हो जुन बेला विद्यार्थीहरूमा नकारात्मक सोचहरू पनि उत्पन्न हुने गर्दछन् र सकारात्मक सोचहरू पनि उत्पन्न हुने गर्दछन्।
किशोरावस्थामा जो सकारात्मक हुन्छ, त्यसले जीवनमा कहिल्यै पनि पछाडि फर्केर हेर्नु पर्दैन। ऊ निरन्तर सकारात्मक भएर नै निरन्तर अगाडि बढिरहन्छ र त्यो अवस्थालाई हामीले सही ढङ्गले सदुपयोग गर्नुपर्दछ। किशोरावस्थाको समय भनेको विभिन्न किसिमका मानिसहरूले लागु पदार्थ दुर्व्यसन गर्ने गर्दछन्। खैनी, चुरोट, सिगरेट यी आदि कुराहरूको कुलतमा फस्ने गर्दछन्। त्यस्ता कुराहरूबाट आज म अगाडि बढ्छु, म अगाडि बढ्छु, यही नाराका साथ हामीले अगाडि बढ्नु छ। मैले यस्ता नकारात्मक कुरा गर्नु हुँदैन र मेरा भाइ बहिनीहरूलाई पनि त्यही बाटो देखाउनुपर्छ, असल मार्ग निर्देशन गर्नुपर्छ भन्ने उद्घोषका साथ यो टिन्स क्लब अगाडि आइरहेको छ र भाइ बहिनीहरूलाई